समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। यति बेला हजुरहरूको समक्ष हामी तीर्थ प्रचार महाअभियान अन्तर्गत विभिन्न स्थानका तीर्थहरू प्रचार गर्ने क्रममा इलाम जिल्लाको इलाम र झापा जिल्लालाई जोड्ने झापा जिल्लाको र इलाम जिल्लाको ठिक्क साथमा रहेको रोम गाउँपालिकामा अवस्थित अत्यन्तै प्राचीन शिवालय मन्दिरमा यति बेला आइपुगेका छौँ र हाम्रो साथमा मन्दिरका मूल पुजारी जो यहाँ सेवा गरिरहनु भएको छ मन्दिरमा आदरणीय मोहन सापकोटाज्यू हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु।
हजुर, धन्यवाद।
गुरुदेव, हजुरलाई स्वागत छ। यहाँ कहिलेदेखि, कति वर्षदेखि हजुर सेवामा हुनुहुन्छ?
अहिले म 6 वर्ष भयो इलाम नगरपालिका इलाम सिङफ्रिङबाट यहाँ आएर पूजारत गरेको भनौँ।
हजुर हजुर
मैले अहिले 6 वर्ष टेको यो चैत वैशाखबाट भनौँ।
हजुर। यहाँको के छ, यहाँको मन्दिरको बारेमा अथवा भक्तहरू आवत जावत कस्तो छ, के छ?
साधारण छ यो। अहिले पहिला त धेरै राम्रो थियो अरे होइन, थियो भन्छन्, अब हामीले त देखिएन जानिएन।
हजुर
अब अहिलेको लागि चाहिँ भनेको साधारण साधारण मात्रै छ, खासै टाढा टाढाबाट आउने क्रमहरू छैन।
हजुर
जस्तै पनि अघि अध्यक्षज्यूले चाहिँ धेरै ढाँटेर कुरा गर्नुभयो,
हजुर
तर धेरै आगमन हुन्छ भनेर भन्नुभयो, तर होइन, यहाँ छैन, भक्तजनहरू आउँदैन।
हजुर
आज सोमबारको दिन हो, खोइ एउटा कुनै केही पनि छैन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि मैले यहाँनिर बसेर सानो, यति सानो थोरै यसमा बसेर मैले यहाँ कार्यरत गरेर धुपाती गरिराखेको छु।
हजुर
पहिला त धेरै राम्रो थियो अरे, यो माओवादी कालबाट यहाँ त्यसरी निम्न भएको भनेर भन्नुहुन्छ, यहाँ आमाहरू पनि त्यसै भन्दै हुनुहुन्छ।
हजुर न्यून भएको छ। हजुर हजुर। के छ यो, कसले हेर्दैछ अहिले यहाँको सबै व्यवस्था?
अहिले हाम्रो उहाँ अध्यक्षज्यू सचिवज्यूहरूले हेर्दै हुनुहुन्छ। अहिले यो समितिबाट चल्दैछ, यहाँ कुनै सङ्घ संस्थाबाट कुनै
हजुर। सरकारी क्षेत्रबाट होइन, नेता मन्त्री कोही आउने त्यस्तो केही छ?
कोही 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 यहाँ देखेको छुइनँ मैले सरकार।
हजुर। अब यहाँ भन्नलाई त अब यहाँ के भन्छ, पाण्डवकालीन अर्जुन धारासँग पनि जोडियो अन्य होइन, अर्जुन धारा भन्दा पनि पुरानो भन्ने कुरा पनि आयो होइन। अब यहाँ आमाले पनि भन्दै हुन्थ्यो अघि पशुपति पछिको दोस्रो भनेर पनि भन्नुभयो। के छ, केही आधार हजुरले केही पाउनु भएको छ?
होइन, मैले सुनेअनुसार र जानेअनुसार भनौँ, अलिअलि बुढापाकाहरू सुने अनुसारको चाहिँ यो अब पहिले मन्दिर सानो सानो एउटा मन्दिर थियो। हुन त मैले कुनै दिन म आइ पनि पुगेँ, यहाँनिर आउँदाखेरि एउटा सानो एउटा मन्दिर जस्तो मात्रै थियो, त्यहाँभित्र पस्ने ओर्ने यसो मान्छे दर्शन गर्ने मात्रै थियो।
हजुर
यहाँनिर यो चाहिँ अब पछि बनिएको पछि यो मूर्तिहरू ल्याएको रहेछन्। यो 69 सालमा यहाँ पुराण पनि लागेछ, शिव पुराण लागेछ। अब मलाई त्यो त थाहा भएन, तर पनि सबैले भन्दाखेरि उहाँहरूले भन्दाखेरि 69 सालमा यहाँ मन्दिर बनिएर यो पुराण लागेछ, पुराण भएछ। अब भक्तजनहरू धेरै थिए अरे, छ अरे, अब त्यो मैले सुनेको कुरा मात्रै हो।
हजुर
होइन, वातावरण त राम्रै छ, तर आगमन कुनै केही पनि छैन।
हजुर।
यहाँ भक्तजनहरू प्रायः प्रायः आउँदैन,
उहाँले त अध्यक्षजीले पुरातत्व विभागको पनि आउनु भएको छ, उत्खनन भएको छ भन्ने कुराहरू पनि गर्नुभयो। के हो यहाँ, के हुँदैछ?
केही होइन। यो खै अहिले म आइकन चाहिँ यस्तो कुराहरू मैले भएको छैन।
उत्खनन कार्यहरू भएको छैनन्।
भनेपछि म आइकन निर्माण भनेको यो एउटा गाउँपालिकाले यो सिँढी गाउँपालिकाले दियो, अनि उ त्यो भवन दियो होइन, त्यो भवनहरू बन्यो अलिअलि यसो यहाँ दुईटाले नै गर्यो क्या, यो बुद्ध शान्ति
यस सिँढी चाहिँ हजुर हजुर। बुद्ध शान्ति लिएर रोङ गाउँपालिकाले
रङ यो दुइटै मिलेर यो कार्यहरू भयो। त्यहाँभन्दा यता
यहाँ किन आउनुपर्छ त? यहाँ भक्तहरू के का लागि आउनुपर्छ?
अब यो पाठ पूजा गर्ने यो अब धेरै जसो चाहिँ भनौँ धेरै हुने भनेको चाहिँ यो साउने सोमबार, यो बोलबमको बेलामा चाहिँ अलिक भक्तजनहरू आउने गर्छन्।
हजुर। बोलबम। हजुर। टाढा टाढाबाट नै आउनुहुन्छ।
टाढा टाढाबाट पनि, धुलाबारीतिरबाट पनि, बुधबारीतिरबाट आउनुहुन्छ आउन चाहिँ।
हजुर।
तर
के छ यहाँ आउने व्यक्तिको आस्था चाहिँ के छ, के प्राप्त हुन्छ भनेर आउनुहुन्छ कि?
होइन, यो धेरै पुरानो हो, यो मन्दिर धेरै पुरानो हो, धेरै पहिलेको हो। यो पशुपतिनाथ भन्दा पनि झन्डै पशुपतिनाथकै हाराहारीमा छ भनेर नै मैले चाहिँ सुनेअनुसार यो मन्दिरमा धेरै राम्रो छ भनेर आउनुहुन्छ।
हजुर
अब यहाँको वातावरण पनि यो पानी चिसो होइन, यहाँनिर यो परतिरपट्टि अब जस्तै एक भुलको पानी छ, एक भुलको पानी भुलुक्कै उम्रेको छ, त्यसले अहिलेसम्म हामीले यहाँ सिँचाइहरू पनि गर्न पनि पुगेको छ, खाइवरी सबै यहाँ यहीँ उम्रेको छ।
हजुर हजुर। सबै थोक यहीँ उम्रेको पानी।
र यहाँनिर मैले अलिकति के पनि भेटाएँ भने एउटा दृश्यहरू पनि देखा पर म आइकन होइन, कुनै कुनै जनावरहरू पनि न के अरे काहीँ नदेखेको जनावरहरू पनि यहाँ प्राप्त भए, परिक्रमा गर्ने जस्तो देखियो।
हजुर, घुम्ने परिक्रमा गर्ने जस्तो त्यस्तो देखिन्छ। त्यो त अब भोलेनाथ भइसकेपछि गणहरू पनि हुन सक्छन् है।
अब अहिलेसम्म केही नदेखेको, नजानेको, अहिलेसम्म नआइपुगेको। अस्ति के बेला यहाँ हात्ती आए,
हजुर, हात्ती पनि आयो है।
हात्ती आएर कसो गरे भने यसो परिक्रमा गरे गए, यता दाहिने घुमेर गए, यसै गए।
हजुर हजुर, भनेपछि यो एकदम
अनि यहाँ अलिकति मलाई पनि लाग्छ यो धेरै धेरै शक्ति छ, धेरै शक्ति
दिव्य शक्ति चाहिँ छ भन्ने, तर प्राचीन इतिहास चाहिँ अहिलेसम्म पनि भेटिएको रहेन रहेछ।
भेटिएको छैन।
हजुर,
150-200 वर्षभन्दा पनि अगाडिको भन्ने खालको कुराहरू चाहिँ अब धेरैबाट बाहिरबाट आइरहेको छ, तर यहाँ इतिहासमा चाहिँ छैन रहेछ।
कुराहरू चाहिँ बाहिरबाट आइरहेछ। हजुर, यहाँ भक्तहरू आउनु पर्यो भने चाहिँ कुन मार्गबाट, कताबाट, कुन बाटो हुँदै आउनु?
यो अहिले गएर भक्तहरू आउनु पर्दाखेरि अब यता उँभोको त उँभैबाट सिधै आउँछन् होइन। अब उँधोबाट आउँदाखेरि चाहिँ यो जस्तै बुधबारे भयो, बुधबारेदेखि यो माथि
हजुर
बर्ने हापेन चोक भन्छ, हापेन चोकबाट यता छिर्ने बाटो छ।
हजुर हजुर
त्यहाँबाट आएर टिमाईको पुल तर्नको साथै अब अहिले त त्यहाँ टिमाईको शिविर छ, शिविर भन्ने ठाउँ त्यो थियो, अब अहिले त त्यो शिविरहरू उठेर गयो।
हजुर
त्यहाँबाट आएर त्यो टिमाई तरेपछि चाहिँ शान्तिनगर भन्ने एउटा नाम छ, त्यो शान्तिनगर, यसलाई पनि शान्तिनगरै हुन्छ, तर अहिले बुद्ध शान्ति बनाएका छन् अहिले नयाँ।
हजुर हजुर
र त्यहाँबाट सिधै ठाडै आउँदाखेरि हाम्रो प्राचीन कालदेखिको एउटा ठुटेबर नामक ठाउँ रहेछ, त्यो ठाउँलाई सोध्दै सोध्दै खोज्दै खोज्दै आउँदाखेरि यो ठाउँमा आइँदो रहेछ।
हजुर, ठुटेबर भनेर खोज्दै सोध्दै आउँदाखेरि यहाँसम्म आइपुग्यो।
हजुर हजुर, मकै सके लडेछन्
लडे छैनन् मकाइसके।
हजुर,
अब ती होइन, अब हामीले त देखिएन जानिएन र पनि त्यहाँ ठुटेबारबाट
ठुटेबार पनि 200 वर्ष अगाडिका अरे।
त्यति।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद यहाँको बारेमा बताइदिनु भयो।
हजुर धन्यवाद।
हजुरहरूले पनि जहाँबाट हेरिरहनु भएको छ अवश्य एकचोटि आइपुग्नै पर्ने ठाउँ के भन्नुभयो नाम, यहाँको ठाउँको नाम?
हजुर अच्छा, यो त भन्छ अब बुद्ध शान्ति छ भन्छौँ हामी त होइन,
बुद्ध शान्ति 6, रोङ र बुद्ध शान्तिको सङ्गम
सङ्गम अचलेश्वर शिवालय मन्दिर।
अचलेश्वर शिवालय मन्दिरमा अवश्य हजुरहरू पनि आउनुहोला भन्दै आजको निमित्त म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरिशरणम।
पुरानो इतिहासलाई चाहिँ 1990 को भूकम्पले यहाँको मन्दिर ध्वस्त पार्यो।
हजुर हजुर
त्यस पछाडि फेरि यहाँ चाहिँ यहाँका मानिसहरूले स्वामीजीका चेलाहरूले यहाँ एउटा निर्माण गरे। त्यो पनि भग्नावशेष भइसकेपछि यसका अवशेषहरू अझै पनि यहाँ खोजीनीति गर्दा र पुरातत्व विभागबाट पनि अहिले खोजी कार्यहरू भइरहेको छ।
हजुर
र पछिबाट यहाँको चाहिँ पुरानो इतिहासलाई चाहिँ जीवन्त कायम गर्नुपर्छ भनेर चाहिँ यहाँ सबैको नेपाल सरकार, स्थानीय निकाय, विभिन्न व्यक्तिहरूको सहयोगबाट यो अहिले हामीले निर्माण गरेका छौँ।
हजुर
यहाँ 1960देखि भाषा छौँ।
हजुर
यहाँ 1960देखि भाषा पाठशाला चलेको हो।
हजुर
1965मा जब नेपालमा चाहिँ प्रधानमन्त्री देव शमशेर यहाँ प्रधानमन्त्री भए, त्यस बखत दिङ्लामा 1965मा चाहिँ त्यसले भाषा पाठशालाको चाहिँ स्वीकृत पायो भने त्योभन्दा अगाडि 1960देखि नै यहाँ भाषा पाठशालाहरूको सुरुवात भएको थियो। र यहाँ एउटा चाहिँ विद्वत क्षेत्र भनेर यसलाई चाहिँ नेपालको पूर्वी क्षेत्रको शिक्षाको विस्तार भनेर चाहिँ यही अचलेश्वर शिवालयबाट भएको अहिले प्रमाणित भइरहेको छ।
हजुर
र यो प्राचीन इतिहास हो। शिवलिङ्ग यथावतै छ र यहाँ 108वटा नर्मदेश्वर शिवलिङ्गहरू छ।
हजुर हजुर हजुर
त्यसै गरेर यहाँ पाञ्चायन देवताहरू
हजुर, त्यो त दिव्य दर्शन भइहाल्यो, हामीले दर्शन गऱ्यौँ, यहाँ आउँदा दर्शन पनि प्राप्त भयो भोलेनाथको होइन। मैले त्योभन्दा पनि पौराणिक इतिहास हुन्छ नि, पुराणमा कुनै शास्त्रीय प्रमाण हुन्छ नि त तीर्थको।
त्यो त हामीले पाएका छैनौँ है।
हजुर हजुर, त्यस्तो केही शिलालेखहरू यहाँ प्राचीन त्यो चाहिँ भेटिँदैन है।
यहाँ भएका त्यो छैन। त्यो पुरातत्व विभागले पनि त्यो खोजी गर्यो, अनि उसले पुरानो मन्दिर हो।
कहिलेदेखि स्थापना भयो भनेर? हजुर
अब यी केही त यहाँ चाहिँ यो वनस्पतिहरूको झारहरूबाट बनाएर मसीले लेखेका विभिन्न वेदहरू चाहिँ यहाँ भेटियो।
हजुर हजुर हजुर,
अब त्यो प्रमाणले नहुँदो रहेछ। त्यस्ताहरू भेटेर उहाँ पुरातत्व विभागमै हामीले दिएका छौँ।
त्यो चाहिँ पुरातत्व विभागले अनुसन्धान कति सय वर्ष पुरानो भन्ने चाहिँ भयो। पौराणिक इतिहास चाहिँ के छ भनेर अहिलेसम्म पत्ता लागेन। साधु सन्तहरू पनि होइन खोज्दै खोज्दै घुम्दै यस्तो ठाउँ रहेछ भनेर आइपुग्नुहुन्छ अन्य साधु सन्त?
अहिलेसम्म अब यहाँ यसको खोजी कार्य भनेको स्वामी प्रपन्नाचार्यजीले उहाँको लेखमा पनि छाउनु भएको छ।
हजुर।
उहाँले नै यो खोजी कार्य गर्नुभएको। र अरू त्यतिखेर चाहिँ बद्री केदारबाट पनि यहाँ चाहिँ साधु सन्तहरू आएर पनि स्वामीजीको बारेमा खोज गरेर त उहाँले लानुभयो।
हजुर
अब त्यो इतिहास कहाँ पुग्यो र अहिले चाहिँ हामीलाई चाहिँ त्यस्ता पुरातात्विक वस्तुहरू हामीले प्राप्त गर्न सकेका छैनौँ।
हजुर।
हामी चाहिँ अब एउटा स्वामीजीकै मात्रै जान्दछौँ।
ए भनेपछि स्वामीजीको जान्दछौँ, त्योभन्दा अगाडि पछाडिको हामीलाई त्यत्रो थाहा छैन भन्नुहुन्छ।
अगाडि पछाडि अब त्यो अघिका पुस्ताहरूले राख्नु पर्थ्यो त्यो इतिहासहरू हो, त्यो उहाँहरूले चाहिँ राख्न सक्नु भएन।
हजुर हजुर। अनि यहाँ भक्तहरू आवत जावत गर्ने कस्तो के छ यहाँ?
यहाँ पहिले चाहिँ यहाँ जनै पूर्णिमाको दिन यो पूर्वी क्षेत्र जमुनादेखि लिएर इलामदेखि लिएर सलकपुरदेखिका यहाँ 500,000 ब्राह्मणहरूको एउटा रेशमको जनैको प्रतिस्पर्धा हुन्थ्यो, त्यो चाहिँ थाक हुन्थ्यो।
हजुर हजुर
र त्यसै गरेर विभिन्न चाहिँ धार्मिक अनुष्ठानहरू पुराणहरू यहाँ सबभन्दा पहिले 2016 सालमा माताहरूले पुराण भनेको ठाउँ यहाँ त्यतिखेर पनि माताहरूले चाहिँ यहाँ पुराण चौमासा पुराणहरू, त्यसै गरेर
हजुर। माताजीहरू को आउनुहुन्थ्यो यहाँ, थाहा याद छ?
शनिश्चरीबाट श्रेष्ठ आउनुभएको थियो अरे।
हजुर हजुर।
अब त्यसै गरेर 98 सालमा पनि उतैबाट काशीबाटै आएर यहाँ पुराण लाउनु भएको।
ए अनि यो यत्रो यो सञ्चालन भइरहेछ, यो कसले अहिले चाहिँ कसरी चलाइरहेछ?
यो त हामीले अहिले सरकारबाट छैन, अहिले केही गर्दैछ।
सरकारबाट केही आएको छ? हजुर
अब यहाँ एउटा चाहिँ सत्सङ्ग भवन बनाइदिने भनेर प्रदेशले पनि भनिरहेछ।
हजुर
त्यस्तै अहिले चाहिँ अब के छ भने यो विकासका पूर्वाधारहरूले गाउँठाउँ जहाँसुकै पनि पछि परेको छ, यो अहिले ओझेलमा पर्यो। आधारहरूले गाउँठाउँ जहाँसुकै पनि पछि परेको छ, यो अहिले ओझेलमा पर्यो। यी झापा जिल्लाका जस्तो अर्जुनधारा जति पनि छन् यी पछि देखिएका हुन्।
हजुर
र अहिले हामी चाहिँ यहाँका पुराना ठुला ठुला चाहिँ पुराना मान्छेहरू, स्वामीजीको इतिहास जान्ने मान्छेहरू चाहिँ यसलाई एउटा स्वामी जीको नाममा एउटा केही गरौँ भन्ने कुराहरू पनि आइराखेको छ।
हजुर
त्यसै गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ एउटा अक्षयको स्थापना गरेर थोरै पारिश्रमिक दिएर गुरुजीलाई अहिले हामीले अडाइराखेका छौँ। बिहान बेलुका चाहिँ नित्य पूजाहरू हुन्छ। अब त्यस्तै गरेर हामीसँग चाहिँ अहिले 10 कट्ठा जस्तो चाहिँ जमिन प्राप्त भइसकेको छ। अब दिने क्रमहरू जारी नै छ। अब हामीले 4-5 लाख रुपियाँ जस्तो चाहिँ हामीले अक्षय कोषमा यसलाई चाहिँ 10 लाख पुर्याउने हाम्रो चाहिँ एउटा योजना छ।
हजुर
र यो अहिले चाहिँ गुरुकुल शिक्षाको थालनी गर्नुपर्छ यो ठाउँमा भन्ने कुराहरू पनि आयो।
हजुर हजुर
अब धार्मिक हजुरले अघि जुन एउटा प्रश्न गर्नुभयो, अब यसमा चाहिँ बोलबमको बेला असाध्यै यहाँ चाहिँ भिड हुन्छ।
हजुर। बोलबमको बेलामा चाहिँ विशेष भिड हुन्छ
तिज पञ्चमी महिलाहरूको, अनि अब यहाँ विवाहहरू पनि गराउने कार्यहरू हुन्छ। व्रतबन्ध त अब यहाँ अधिकांश मान्छेहरू हामीहरू सबैको नै व्रतबन्धहरू त यहीँ हुन्थ्यो, मन्दिरमा हुन्थ्यो।
यहीँबाट भएको है। हजुर।
र यो एउटा नाम चलेको पूर्वको मन्दिर
अनि तर यहाँ आइपुग्दाखेरि होइन, यहाँको भौतिक संरचना, यहाँको सबै थोक हेर्दाखेरि, यहाँको वातावरण हेर्दाखेरि सबै आनन्दको छ होइन, तर पनि कता कता ओझेलमा परेको हो कि भक्तहरूले नदेखेको हो कि, यो ओझेल पर्नुमा चाहिँ कसको हात छ त, के लाग्छ हजुर?
हजुर ओझेलमा परेको। यो ओझेल पर्न त अब अलिकति चाहिँ सरकारकै भन्नु पर्यो, सिधै भन्नुपर्दा, किनभने हामीले धेरै ठाउँमा हामीले पत्राचार गऱ्यौँ त अलिक सक्षम, अलिक चाहिँ सुगम ठाउँ, अलिक राजनीतिक अलिक ऊ भएको ठाउँ हो, यस्तो ठाउँहरूलाई नै बढी प्राथमिकता दिन्छ।
हजुर हजुर
अनि त्योभन्दा पनि यहाँ चाहिँ के छ भने हिजोका पुराना मान्छेहरू जब भूमि सुधार लाग्यो, औलो उन्मूलन भयो, हिजोका पुराना मान्छेहरू सबै पलायन भए, देश विदेशहरू उनीहरू छरी।
हजुर हजुर।
अनि अहिले नयाँ आउने मान्छेहरूमा चाहिँ यसको इतिहासको खोजी कुनै चर्चै छैन है।
कुनै चर्चै छैन, त्यो भएर पनि।
हामी पुराना मान्छेहरू मात्रै यसको इतिहासलाई केही कोट्याउँछौँ भने नयाँ मान्छेहरूले चाहिँ यसको बारेमा खोजिने। प्रथम अहिले धर्म चाहिँ एउटा चाहिँ धर्ममा पनि धेरै विकृति विसङ्गतिहरू हामीले त हजुर पनि अब यसैमा हुँदा होइन, आज धर्मको नाममा चाहिँ आज चाहिँ कस्ता कस्ता चाहिँ विखण्डनहरू भइराखेको छ। यहाँ एउटा धर्मले अर्को धर्महरूको चाहिँ कसरी चाहिँ यहाँ आज चाहिँ एउटा डोमिनेट जस्तो गरिराखेको छ। आज हामीले यो विकृति हो। आज चाहिँ नेपालका चाहिँ आदि जस्ता चाहिँ विदेश पलायन भएपछि उनीहरूले मुलुकमा के संस्कृति ल्याउँछन् त?
भन्नुको अर्थ अब हजुरको विचारमा सबै थोक गर्दा यो धर्ममा पनि अनेक प्रकारका राजनीति आदि इत्यादि घुस्रेर यो सब भइरहेको छ भन्नुभयो।
हो,
ठिकै छ, हामी फेरि कुनै दिन हजुरहरूसँग आएर सकियो भने यहीँनिर पनि हामी विशेष गरी तीर्थ प्रचारको यज्ञ पनि हामीले गर्ने, अब त्यो खालको वातावरण मिल्दै गयो भने पछि गरौँला होइन, केही छैन। अब ती सबै कुराहरू भए। अब जाँदै गर्दा भक्तहरू यहाँ किन आउनुपर्छ र कुन बाटो भएर कसरी आउनुपर्छ त्यो चाहिँ बताइदिनुहोस् न। कुन बाटो भएर यहाँ आउन सकिन्छ, किनभने जहाँबाट पनि हेरिरहनु भएको हुनसक्छ।
उहाँहरूलाई चाहिँ आउने बाटो बताइदिनु न।
भन्नाले यो ठाउँ
यो ठाउँमा आइपुग्न, दर्शन गर्न आउन भक्तहरूले हेरिरहनु भएको छ जहाँबाट, उहाँहरूलाई पनि मन लाग्यो भने कुन बाटोबाट कसरी आइपुग्ने?
उहाँहरूले आउनुभयो भने त अब अचलेश्वर शिवालय भने चाहिँ पूर्व क्षेत्रकै प्रख्यात हो।
हजुर हजुर।
अब यहाँको चाहिँ यसो चाहिँ मूल बाटाहरू।